महिला र महिला बिचमा त झन् धेरै लडाइँ हुन्छ। छोरा मान्छे छोरा मान्छे बिचको राजनीतिक लडाइँलाई जुङ्गाको लडाइँ भन्छ नि। महिला महिला बिचमा चुल्ठोको लडाइँ झन् धेरै हुन्छ। चुल्ठोको लडाइँ त झन् यति नराम्रो हुन्छ, एउटा महिलाले अर्को महिलालाई मभन्दा ऊ अलिकति बढी क्षमतावान छ, मैले भन्दा उसले अलि राम्रो भाषण गर्न सक्छ, मसँग भन्दा उसँग अलिक बौद्धिकता छ, मैले भन्दा उसले मार्क्सवाद अलिक व्याख्या गर्छ, मैले भन्दा बढी उसले जनताको बौद्धिक जनवाद अलिक बढी व्याख्या गर्छ भनेर त्यो स्वीकार्दैन क्या महिलाहरूले अर्काको अस्तित्व। अनि महिलालाई कसरी तल पार्ने भन्दाखेरि चाहिँ चारित्रिक रूपमा चाहिँ प्रहार गरिन्छ। उसलाई के भन्दा होच्याउन सकिन्छ, उसलाई के भन्दा नराम्रो गर्न सकिन्छ, अनि महिलाहरूमा त्यसरी प्रहार हुन्छ। अनि एउटा पहिलो कुरा भनेको चाहिँ आर्थिकमा महिलाहरू सक्षम हुनुपर्छ। मैले यो देखेको चाहिँ चारित्रिक आरोप लगाएर पनि केही हुँदैन कि, किन त्यो प्रमाणित गर्न सक्नु पऱ्यो नि त, प्रमाणित त हुँदैन नि त। नियमित रूपमा कसैको बाइकमा 5 दिन 6 दिन हिँड्यो, नियमित रूपमा कसैको बाइक गाडीमा सधैँ हिँड्यो, किन हिँड्नुभयो त, फलानु कमरेड त उहाँको गाडीमा हुनुहुन्थ्यो, उहाँको बाइकमा हुनुहुन्थ्यो भन्ने खालको जुन प्रश्नहरू छ, जुन एउटा घेराबन्दी पारेर आक्रमण गरिन्छ, ती आक्रमणलाई चिर्नको लागि चाहिँ महिलाहरू सक्षम हुनुपर्छ, महिलाहरूलाई आर्थिकमा एकदम सम्पन्नता हुनुपर्छ। महिला आफै स्कुटी हाँकेर हिँड्यो भने, महिला आफै ड्राइभ गरेर हिँड्यो भने कसैको सहारा माग्नु परेन नि त, उसले आफै ड्राइभ गरेर आफ्नो गन्तव्यमा पुग्छ। ए कमरेड मलाई त्यहाँसम्म लग्दिन तपाईँको बाइकमा भन्नु परेन, कमरेड तपाईँको गाडीमा म चढ्छु नि भन्न परेन नि त, जे हजुरी गर्नु परेन, आफै पुग्यो। त्यसैले पहिले चाहिँ महिला आर्थिक सशक्तिकरणको पाटोमा हरेक छोरीहरूले, हरेक हामी महिलाहरूले, अबका आउने छोरीहरू, अब नयाँ पुस्ता, युवा पुस्ता या सबै महिलाहरूले चाहिँ पहिले चाहिँ आर्थिक सचेतना हुन जरुरी छ। अझ राजनीतिमा काम गर्छु, राजनीतिमा दह्रो भएर उभिन्छु भन्ने महिलाले पहिलो प्राथमिकता भनेको आर्थिक हो।